हामीसँग सङ्ख्यात्मक रूपमा राम्रो सङ्ख्या छ र त्यही भएर हामी त्यहाँ पनि निर्णायक भूमिकामा रहेको हुनाले त्यहाँ पनि नेतृत्वको दाबी, मुख्यमन्त्रीकै दाबी गरिराखेको अवस्था छ। र त्यो यस कारणले पनि आवश्यक छ कि अब हामी चाहिँ लोकप्रिय मतको आधारमा तेस्रो ठुलो दल त्यहाँ छौँ मधेस प्रदेशमा र जनताले राम्रो सिट पनि दिएको छ। र जनताहरूको अपेक्षा के छ भन्दाखेरि एकचोटि जनमत पार्टीको सरकारले पनि हेरौँ कसरी गर्दो रहेछ भनेर त्यो जनताको अपेक्षा भएको हुनाले जनमत पार्टीले एकपटक नेतृत्व दिनुपर्छ भनेर हाम्रो धारणा रहेको छ। अब म डक्टर, मेडिकल डक्टर त होइन, PhD doctor हो। अब हाम्रो चाहिँ एजेन्डाहरू मूल रूपमा सर्भिस डेलिभरी, शिक्षा, स्वास्थ्य, रोजगारी र किसानका मुद्दाहरूलाई सम्बोधन गर्ने प्राथमिकतामा रहनेछ। र शिक्षा खास गरी मधेस प्रदेशको लगभग लगभग 50% हाराहारीमा मात्रै रहेको हुनाले त्यसलाई कसरी 95% भन्दा बढी लग्ने, त्यो चाहिँ एकदम ट्यान्जिबल वेमा लग्ने, त्यसरी अभियानकै रूपमा त्यसमा पार्टीका कार्यकर्ताहरूलाई संलग्न गरेर भए पनि त्यसलाई लग्ने।